मेरो चट्टान हो, जहाँ म सधैँ नै हो, जहाँ म सधैँ नै हुनेछु।
ल, हामी सबैजना घुट्नामा आउनुहोस्। सेवालाई सुरुको लागि प्रार्थना गर्नेछौँ।
जय मसीह, जय मसीह।
जय मसीह गर्छु नि, तिमी चाहिँ के हो ग्लास पक्रेर बस्छौ? लाटी जान्छ यहाँको है। हो त।
यता, यता, भाइ, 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 भाइ। आमा, उता एकोहोरै हेर्दैछ।
परमेश्वरको रहस्यमय कुरोलाई जान्नका निम्ति, परमेश्वरको जिउँदो विश्वासयोग्यतालाई साँच्चै नै
जय मसीह। ल, आज चाहिँ लास्ट भनेर है।
विश्वासको द्वारा आज देख्नका निम्ति प्रभुजी आज हाम्रो लागि यो ठहराइदिनुभएको समयहरू हो।
आज लास्ट है जेठा बाउ? लास्ट है आज?
बडो सुनौलो समय दिएर हाम्रो हृदय आनन्दित तुल्याउनु भएको छ। हजुरलाई नसुनेको अद्भुत काम तपाईँले यस ठाउँमा उद्धार अनि मुक्तिको काम तपाईँले जो प्रभुजी 1985-86 सालमा आफ्नो कामलाई सुरु गर्नुभएको खण्डमा पिता परमेश्वर, आज हजुरका नामको बढिरहेका छन् सर्वस्व। र विशेष आजको दिन धेरै प्रभुजी समस्या उठेको खण्डमा, प्रभुजी समस्यालाई देखेको खण्डमा प्रभु हामी तपाईँसँग प्रार्थना गऱ्यौँ र यसरी नै तपाईँसँग घर प्रभुजी माग्यौँ, सल्लाह माग्यौँ, तपाईँले हामीलाई वचन दिनु गर्नुपर्ने समयहरू आएको खण्डमा आज आखिरी प्रभुजी सेवा, आखिरी आराधना उपासनाको सेवालाई दिलाउनु भएको छ। र विशेष गरिकन यसरी नै मण्डलीमा भएको सरसल्लाह अनुसार यसरी नै एलिमबाट पिता परमेश्वर, आजको जुन पनि सेवा छ, बडो आशिषित सेवा, बडो आजको सङ्गति छ, बडो प्रभुजी अभावहरू जहाँ खाली ठाउँ छ भर्नका निम्ति तपाईँले यो सब समय जुटाउनु भएको छ। प्रभुजी, तपाईँले आफ्नो सेवालाई सुरुदेखि अन्तसम्म तपाईँको दासहरूमा भइकन पिता परमेश्वर पवित्र आत्माको अगुवाईको द्वारा तपाईँको जिउँदो परमेश्वरको जिउँदोपना, विश्वासयोग्यतालाई, महानपनालाई प्रकट गरिकन सेवालाई सुरुदेखि अन्तसम्म हजुरलाई सुम्पिन्छौँ, हजुर गर्दछौँ। र आजको आखिरी आराधना सेवा छ। प्रभुजी, यो आराधना सेवालाई तपाईँले मन खोलेर साँच्ची नै आज हे पिता परमेश्वर, तपाईँले साँचो हृदयले तपाईँलाई आराधना उपासना दिने तपाईँले मण्डलीलाई तपाईँले तयारी गर्नुहोस्। हाम्रो भाइ तुलधर परिवारलाई पनि धेरै समयको पश्चात तपाईँको घरमा फर्काएर ल्याउनु भएको छ। यसको निम्ति पनि तपाईँलाई धन्यवाद दिन्छु। र तपाईँलाई अनुग्रहको समय छँदै नै यहाँ यसरी नै इच्छा प्रसन्न गर्नुहुन्न, यस्ता परमेश्वर हुनुहुन्छ। यसकारण प्रभु